फ्यामिलीबाट हामी समस्त है मेम्बरबाट यो भन्न चाहन्छौँ, मेरो प्यारो छोरा मैले गुमाउनु पऱ्यो। कसको कारणले गर्दा भन्दा यो कतिवटा कुरो यो एकदम अघि यहाँ भनेको जस्तै अब नेग्लिजेन्सी भएको छ, प्रशंसापट्टि पर थानामा जान्छ त्यही खालको एटिट्युडहरू छ, डिपार्टमेन्ट जान्छ त्यही खालको एटिट्युडहरू छ, यता आउनुपर्छ। हामी एकदम फेडअप भइसकेको छौँ। अब यो कति विषयको लागि घरिघरिकै विषयलाई बोल्ने हाम्रोमा उयो क्षमता अब हाम्रोमा सकिसक्यो। अब लास्ट अन्तमा के छ, यो जो कुरो भएको छ यसले राम्रोसँगले एउटा पक्षपात नभइकन यो न्याय पाएको होस्, अनि न्याय यस्तो पाएको होस् आउँदो जेनेरेसनमा पनि, आउँदो दिनहरूमा पनि प्रपर च्यानलमा उनीहरूले न्याय पाएको होस्। 19 वर्ष मात्रै पुगेको, गभर्मेन्ट कलेज फर्स्ट इयर पढ्दछ र यसरी जाँदाखेरि यो चाहिँ केयरलेसले गर्दा उसको मृत्यु भएको ट्रस्टको तर्फबाट नमस्कार भन्दछु। र तपाईँहरूलाई जति पनि तपाईँहरूले हेर्नुहुँदैछ यो विषय त तपाईँहरूलाई हामी घरिघरि दोहोऱ्याइरहनु पर्दैन, किन मेरा आदरणीय हाम्रा फर्मर प्रेसिडेन्ट मिस्टर शङ्कर शिवाले सम्पूर्ण विवरण तपाईँहरूलाई दिइसक्नु भएको छ। अनि हाम्री आमा अनि मेरो है आमा, मेरो बाउ, मेरो बाबा जति पनि मसँग सब फ्यामिलीमा हुनुहुन्छ, हामी सबै एउटै कुरोमा चिन्तित छौँ। यो नानी है इम्यानुएल दुतराज भर्खरै 19 वर्ष मात्रै पुगेको, गभर्मेन्ट कलेज फर्स्ट इयर पढ्दछ र यसरी जाँदाखेरि यो चाहिँ केयरलेसले गर्दा उसको मृत्यु भएको र यसको कडीभन्दा कडी जाँच भएको होस्, अनि राम्रोभन्दा राम्रो उनीहरूले न्याय पाएको होस् भन्ने पनि हामी फ्यामिलीबाट हामी समस्त है मेम्बरबाट यो भन्न चाहन्छौँ। मेरो प्यारो छोरा मैले गुमाउनु पऱ्यो, कसको कारणले गर्दा भन्दा यो कतिवटा कुरो यो एकदम अघि यहाँ भनेको जस्तै अब नेग्लिजेन्सी भएको छ, प्रशंसापट्टि पर थानामा जान्छ त्यही खालको एटिट्युडहरू छ, डिपार्टमेन्ट जान्छ त्यही खालको एटिट्युडहरू छ, यता आउनुपर्छ। हामी एकदम फेडअप भइसकेको छौँ। अब यो कति विषयको लागि घरिघरिकै विषयलाई बोल्ने हाम्रोमा उयो क्षमता अब हाम्रोमा सकिसक्यो। अब लास्ट अन्तमा के छ, यो जो कुरो भएको छ यसले राम्रोसँगले एउटा पक्षपात नभइकन यो न्याय पाएको होस्, अनि न्याय यस्तो पाएको होस् आउँदो जेनेरेसनमा पनि, आउँदो दिनहरूमा पनि प्रपर च्यानलमा उनीहरूले न्याय पाएको होस्। अनि जानु त भए अब बाई मिस्टेकली त्यो कतिजना यस्तो घटनाहरू पहिला पनि भएको थियो र पहिला पनि के भएको थियो, एउटै टेलिफोनमा डिपार्टमेन्ट हल्लिन्छ एउटा, त्यस्तो यहाँ हामी देख्दैछौँ। कसै यतापट्टि जानु ती झुटो, उतापट्टि जानु ती झुटो, चारैपट्टि झुटै झुटो भएपछि सिक्किम एकदम कोल्याप्स भएको जस्तो लाग्छ। अनि जेनेरेसन आउँदैछ, उनीहरूको इच्छा अनुसारको प्रावधान हामीले दिनु सकोस् र प्रत्येक आमा बाबाहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले पनि है कुनै पनि मुद्दा प्रपर वेमा राखेर न बिक्री नभएर, कम्प्रोमाइजमा नआएर एउटा हुनुपर्ने सत्य नानीको हितमा होस्, जनताको हितमा भएर तपाईँहरूले पनि काम गरिदिनुहोस् है, यसरी लागि परिदिनुहोस्। जसरी म अनि मेरो परिवार अनि मेरो शुभचिन्तक अनि एसोसिएसन मिलाएर हामीले यो न्याय खोज्दैछौँ, त्यो न्याय अवश्य नै पुरा हुनेछ भन्ने म विश्वास गर्दछु। र बोल्नु केही पनि छैन। अहिले मेरो पूर्व मेरा प्रेसिडेन्ट, यो फर्मर प्रेसिडेन्ट साहबले सबै भन्नुभयो, यो विषय त सबै जनतालाई छर्लङ्ग छ। र म एज अ फादर अनि हामी सबै एउटा कल्पित फ्यामिलीका यो मेरो प्यारो छोराको है शुभचिन्तक हामी रहौँ र यही भन्दछु। अन्तमा राम्रोभन्दा राम्रो न्याय भयो है, हुनुपर्ने न्याय भयो। अब यसलाई यस्तो गर्नुपर्ने, उसलाई यस्तो गर्नुपर्ने हामी भन्दैनौँ। जे न्याय असल प्रकार हो त्यही न्याय दिजाओस् भन्ने म यो विनम्र बिन्ती गर्छु।
यो प्रश्नको तपाईँ जवाब दिन चाहनुहुन्छ दिनुहुन्छ है। तपाईँले भर्खर पूर्व अध्यक्षले भन्नुभयो कि जो आरोपी पक्षको परिवार छ, यो परिवारले तपाईँहरूलाई सम्पर्क गर्नु समय लगायो भन्ने हिजो आरोप लगाइँदाखेरि तपाईँलाई कन्ट्याक्ट गर्यो भन्नुभयो।
अब समय त उनीहरूले लाग्छ। अब यो विषयमा त के भन्नु, उनीहरूको पनि त अब हामी बिजी थियौँ, अब उहाँहरू पनि कस्तो, अब त्यो त उनीहरूको उयो, अब हामीले आएन त हामी भन्दैनौँ, अहिले नआओस् पनि, किन अहिले हामी पुरा डिस्टर्ब छौँ। अब सबैले आयो कि आएन यही क्वेसन गर्दैछ। ऊ आओस् नआओस् हामीलाई मतलबै छैन, तर न्याय लागोस्। किन ऊ आउँछ भने हामी पर्खेको पनि छैनौँ, उसको पनि जानुपर्छ भने हामीले सोचेको पनि छैनौँ, र आओस् नआओस् उसित त हामीलाई पर्वै छैन। तर मेरो नानीले न्याय प्रपर च्यानलमा न्याय पाओस्, हामी यही हाम्रो माग।
तपाईँहरूको
अहिलेसम्म प्रशासनले जाँच यहाँसम्म पुगेको, जाँच यहाँसम्म चल्दैछ भनेर तपाईँलाई केही जानकारी दिएको छ कि छैन?
होइन, हाम्रो एक दुईजना त्यो अब दिँदैछ, यो हुँदैछ त्यो हुँदैछ, तर अब प्रपर च्यानल कतिवटा भएको छैन। किन इन्भेस्टिगेट चाहिँ हाम्रो सबै अब वार्ता हाम्रो एसोसिएसनले उठाएको छ है। अब एसोसिएसनसित के हुँदैछ, म त आफ्नो उयसमा बिजी छु, किनकि हिजै मात्रै मेरो नानीको लास्ट अन्तिम हामी काम भन्ने गर्छौँ है, त्यो काम हामीले चाहिँ सक्यौँ। धनको महत्त्व इष्टमित्र यताउताले गर्दाखेरि त्यस्तो सिस्टममा हाम्रो च्यानलाइज भएको छैन। र पनि जति सक्दो एसोसिएसनले गर्दैछ, मेरो शुभचिन्तकहरूले गर्दैछ, जति हामीलाई सपोर्ट गर्ने मान्छेले यो काम गर्दैछ। अब यसमा बसेर बहस गर्नु, यसमा बसेर के हुँदैछ कसो हुँदैछ, यो खेलाइची कुरो त होइन। त्यस कारणले गर्दा कतिवटा कुरो हाम्रो माझमा हामी त्यसरी सम्पर्क हुन पाएको छैन। त्यस कारणले गर्दा कतिवटा कुरो तपाईँहरूको एन्सर म राम्रोसँगले दिन सकेको छुइनँ।
चिफ मिनिस्टरलाई एउटा डाइरेक्ट मेसेज दिनु न, तपाईँहरूलाई नि इजी हुन्छ काम।
अब सरकार त हामीसँग छ त हाम्रै सरकार हो। चिफ मिनिस्टर, मैले चिफ मिनिस्टरलाई म्यासेज दिनु र चिफ मिनिस्टर मलाई म्यासेज दिनु, सरकारलाई यही बिन्ती छ, यो प्रपरभन्दा प्रपर च्यानलको है हामी जुन गठन गरेको छ, सरकारलाई भन्नु केही छैन। मेरो सरकारसित हामी खुसी छौँ र त सरकार आयो। त्यस कारण सरकारलाई हाम्रो यति निवेदन छ, आउँदो दिनहरूमा पनि जुन च्यानलाइज हुँदैछ, जुन चाहिँ सस्टेन्सहरू अलिकति डिस्टर्ब हुँदैछ है, त्योहरू चाहिँ प्रपर च्यानलमा भइदियोस् भन्ने मेरो नम्र निवेदन छ।